र अहिले चाहिँ हाम्रो ठाउँमा यता यता चाहिँ घाम लागिरहेको छ र पारी पारी देख्न सक्नुहुन्छ, डाँडा डाँडामा बिस्तारै पानी पर्दैछ अलिअलि। साथीहरू, फेरि पनि मेरो च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र अहिले ब्लगको सुरुवात भइरहेको छ दिनको 1 बजे। आज ब्लग सुरु गर्न अलिक ढिलो भयो किनकि बिहान पानी परेको थियो। र अहिले चाहिँ हाम्रो ठाउँमा यता यता चाहिँ घाम लागिरहेको छ र पारी पारी देख्न सक्नुहुन्छ, डाँडा डाँडामा बिस्तारै पानी पर्दैछ अलिअलि। सायद आज फेरि पानी पर्नेछ र माथि डाँडा काँडामा इकट्ठा भएर कुहिरो थुप्रिरहेको छ र यहाँ मुनि मुनि पानी परिरहेको छ र हाम्रोतिर पनि कालो कालो भएर आउँदैछ। हावा पनि चिसो चिसो चलिरहेको छ, सायद फेरि पनि पानी पर्छ होला। सुतेर उठिस् आइज। र यो सुतेर भर्खर उठ्दैछ किनकि पानी परिरहेको थियो र पानी परिसकेपछि यहाँ ओछ्याएको छ, यो ओछ्याएको ठाउँमा यो सुत्ने गर्छ। र अब कहाँ हिँड्न आँटिस्, हँ? आइज, यहाँ आइज। र यो काँक्राको झ्याल चाहिँ सबै मलखाडीमा परेको, यसको जरो मलखाडीमा थियो र मलखाडीमा परेपछि सबै सुक्दै गइरहेछ यो काँक्राको जरो। अस्ति दुई तिनवटा चाहिँ फलो, अहिले चाहिँ जम्मै सुक्दै गइरहेछ। यो भुइँमा छोएको पनि सबै सुकिरहेछ, यता माथिको पनि सबै सुकिरहेछ। यो जरो यहाँ भएको भए चाहिँ, यो मलखाडीमा नभएर अलिक वरतिर भएको भए चाहिँ पछिसम्म रहने थियो, तर जरो ठ्याक्कै गाईको मलमै पऱ्यो, मल फ्याँक्ने ठाउँमा, त्यही भएर सबै मर्दै गइरहेछ यो काँक्राको जरो चाहिँ। यो टमाटरको जरो पनि ऊ तल मलखाडीमा परेको रहेछ। अब यो पनि अलिक तलतिर मल भरिँदै भरिँदै यहाँ तलतिरसम्म आएपछि यो पनि सुक्दै जानेछ, किनकि जरो उपर ठ्याक्कै मलखाडीको बिचैमा रहेको छ। यसपालि चाहिँ त्यस्तो मजाले पानी परेको छैन र यो खोर्सानी पनि मजाले हेरेछ, किनकि रेगुलर पानी पर्दाखेरि चाहिँ यो खोर्सानी पनि छिट्टो कुहिने गर्छ, तर पानी नपरेको कारणले यो खोर्सानी पनि मजाले हेरेछ र उपर टमाटर पनि मजाले हेरेछ। त्यहाँ अस्ति बुवाले थाङ्ना हालिदिनु भएको थियो टमाटरलाई, तर त्यो पनि सुक्दै सुक्दै गएछ टमाटर चाहिँ।